आज म तपाईहरुलाई नुवाकोटको विदुर नगरपालिका 2 मा रहेको स्वयम्भूनाथतर्फ लिएर जाँदैछु। यो अति नै पुरानो 1500-1600 वर्ष अगाडिदेखिको रहेको भन्ने बुझिएको छ र त्यहाँ गएर त्यसको बारेमा अलिकति विस्तृत जानकारी दिने कोसिस गर्नेछु। म चाहिँ अहिले बटार बजारबाट चाहिँ विदुरमा आइपुगिसकेको छु। विदुरबाट चाहिँ दाहिनेतर्फ चाहिँ प्रशासनिक कार्यालय रहेको छ। त्यही बाटो भएर लगभग लगभग त्यहाँबाट चाहिँ 2.5 किलोमिटरको डिस्टेन्समा रहेको छ माथि हैन। र यो पुरै उकालो नै रहेको छ र म अहिले त्यतातर्फ लाग्दैछु र माथि गएपछि त्यसको बारेमा जानकारी दिने कोसिस गर्नेछु। यहाँबाट लगभग लगभग 2.5 किलोमिटरको डिस्टेन्समा रहेको छ। हामी लगभग लगभग नुवाकोट दरबार क्षेत्रतर्फ आइपुगिसकेको अवस्था छ हैन। यो चाहिँ पुरै सम्पदा क्षेत्र पनि रहेको छ। तपाईहरुले अलिकति अगाडि बढिसकेपछि दुईवटा बाटाहरू देख्न सक्नुहुन्छ। दाहिनेपट्टि पस्नुभयो भने तपाईँ नुवाकोट दरबारतर्फ लाग्नुहुन्छ भने देब्रेपट्टि गर्दा चाहिँ तपाईँ गुम्बा लगायत चाहिँ स्वयम्भूनाथसम्म पुग्न सक्नुहुनेछ। र म चाहिँ पहिला स्वयम्भूनाथै जाने सोच भएकोले म चाहिँ स्वयम्भूनाथतिर नै लाग्नेछु। तपाईहरुले बाटोहरूको बारेमा राम्रोसँग देख्न पनि सक्नुहुन्छ। अब अगाडि आइपुगिसकेको छ। यहाँनिर दुईटा मोडहरू रहेका छन्। तपाईँले दाहिनेपट्टि लाग्नुभयो भने तपाईँ नुवाकोट दरबारतर्फ जानुहुन्छ, यहाँबाट चाहिँ पैदल पनि जान सकिन्छ हैन, दाहिनेतर्फ। अब म देब्रेतर्फ नै लाग्दैछु।
म चाहिँ लगभग लगभग स्वयम्भूनाथको एरियामा आइपुगिसकेको अवस्था छ। म यहाँ चाहिँ यो टुँडिखेल रहेको छ भने म यहाँ बाइकलाई पार्किङ गरेर अगाडि बढ्ने कुरा गरिरहेको छु। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट अलि सुरुबाटै गेटहरू बनाइएको छ। अलिकति अगाडि चाहिँ यहाँनिर चाहिँ जान सक्ने ठाउँहरू पनि नरहेको, एकदमै चाहिँ भताभुङ्ग अवस्थामा रहेको भन्ने बुझिएको थियो। मैले पनि भिडियोमा त्यसै गरी देखेको। अहिले चाहिँ यसलाई धेरै राम्रो बनाइएको रहेछ। एकजना गौतम दाजु भन्ने दाजुले चाहिँ यसलाई चाहिँ धेरै उत्खननहरू गरेर होइन, यसको बारेमा धेरै चाहिँ बुझेर चाहिँ उहाँले नै गरिरहनु भएको। र यो जुन अहिले मूर्त रूप दिएको छ, त्यो एउटा त्यो जुन एउटा सुन्दरता सुन्दर उहरू दिएको छ, त्यो चाहिँ उहाँकै पहलमा कदमीमा यो चाहिँ भएको छ होइन। अब एकदमै जुन नेपाल सरकारले गर्नुपर्ने कामहरू हो त्यो चाहिँ एउटा व्यक्तिले चाहिँ गरिरहनु भएको छ होइन। यहाँ जति पनि अब मूर्तिहरू रहेको छ, त्यो जुन चाहिँ 1500-1600 वर्ष अगाडिका मूर्तिहरू रहेको छ होइन, जुन कुराहरूलाई नेपाल गभर्मेन्टले नै अगाडि बढेर उत्खनन गरेर यसको चाहिँ एउटा स्वरूप दिएर विश्व सामु चुनाउनु पर्ने अवस्था थियो होइन। त्यसमा चाहिँ अब नेपाल सरकार चुकेकै भन्नुपर्छ। र यहाँ चाहिँ लिच्छविकालीनदेखि मल्लकालीनहरू होइन, भृकुटीका पालाहरूको पनि मूर्तिहरू रहेको भन्ने पनि बुझिएको छ होइन। जुन यहाँ अगाडि एउटा स्तूपा रहेको छ त्यसलाई चाहिँ जस्ताको तस्तै नै राखिएको छ होइन। अब पछि यसलाई कुनै अब एउटा स्वरूप दिएला दिएन त होइन, तर अब अहिले जुन चिजहरू गर्नुभएको छ, जुन चिजहरू यहाँ देखिएको छ, एउटा यहाँ आइपुग्दाखेरि चाहिँ एक किसिमको मन नै भित्रबाट नै एकदमै शान्तिको, मलाई चाहिँ त्यस्तो खालको फिल भयो होइन, एकदम आनन्द, एकदम शान्तिको एउटा फिलको अनुभव गरेँ मैले चाहिँ। र अब यहाँ तपाईँहरूले जुन एकदमै निकै नै पुरानो चैत्य त्यो जुन प्रतिमूर्ति देख्न सक्नुहुन्छ होइन, जुनलाई चाहिँ जस्ताको तस्तै तरिकाले राखेर चाहिँ सरसफाइ गरेर धेरै नै राम्रो बनाइएको छ। र साइडमा अहिले हालसालै धर्मधातु वज्रको चाहिँ स्थापना पनि गरिएको रहेछ होइन। जुन निर्माण कार्यहरू भएको हुँदैछ र अब यसलाई चाहिँ राम्रोसँग नेपाल सरकारले यसको महत्त्व बुझेर यसलाई राम्रो संरक्षण गरिदियो भने चाहिँ अति नै उत्कृष्ट हुने थियो होइन। यो धर्मधातु वज्र चाहिँ यो पौषको 27 गते यो 2081 सालको भएको रहेछ होइन। यो भर्खरको भर्खरै भएको रहेछ। यो क्षेत्रलाई चाहिँ मेन चाहिँ महामण्डला भनेर पनि चिनिने गरिँदो रहेछ। र यो ठाउँ चाहिँ अब नेवा सभ्यतादेखि नै सुरु भएको र अब अहिले यो 40-45 वर्षदेखि चाहिँ अलिकति पछाडि परेको अथवा ओझेलमा परेको, सबैजना अब बसाइसराई गर्ने क्रममा हिँड्नुभयो। अनि यो वास्तवमा यो कसले पनि अब व्यवस्था भएको अवस्थामा रहेको भए पनि अहिले जुन उत्खनन गरेर जुन स्वरूप दिएको छ अब त्यो त अब हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्ट्याचुहरू चाहिँ 1500-1600 वर्ष अगाडिका होइन, लिच्छविकालीन मल्लकालीनहरू कुनैहरू भृकुटीको पालाको पनि रहेको भन्ने चाहिँ बुझिएको छ। र यहाँ आइपुग्दा यो मनले एउटा छुट्टै आनन्दको, यति धेरै आनन्दको फिल गर्यो। मेरो लागि चाहिँ भन्नुपर्दा मलाई चाहिँ एकदमै उत्कृष्ट चाहिँ लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ आएर भिजिट गरेर होइन, चाहिँ यसको बारेमा अझै बढी चाहिँ एउटा यसको बारेमा अझै बढी चाहिँ गर्न पाए, प्रचार प्रसार गर्न पाए अझै पनि अझै सरकारको अलिकति नजर पनि अलिकति पर्थ्यो कि भन्ने आशा पनि हो होइन।
र नेपालमा अहिलेसम्म 3वटा स्वयम्भूनाथ रहेको भन्ने बुझिएको छ, जुन चाहिँ एउटा काठमाडौँमा भइहाल्यो, एउटा दोलखामा र एउटा नुवाकोटमा रहेको भन्ने पनि बुझिएको छ हैन। यहाँ कतिपय एभिडेन्सहरूले यो पनि बताइएको छ कि यो भृकुटी चाहिँ अब काठमाडौँ हुँदै नुवाकोट हुँदै तिब्बततर्फ जाने क्रममा बनाइएको यो बिहार पनि रहेको हुन सक्ने भन्ने पनि आकलन गरिएको छ भने यहाँ भएका मूर्तिहरूले यो कलाहरूले चाहिँ एउटा लिच्छविकालीन मल्लकालीनहरू हैन भृकुटी पालाहरूको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गरिरहेको अवस्था छ हैन। र यसलाई संरक्षण गर्नुपर्ने, यसको बारेमा चाहिँ अझै बढी उत्खनन गरेर विश्व सामु चिनाउनु पर्ने त एउटा नेपाल सरकारको चाहिँ एउटा पुरातन विभाग बसेको छ हैन। उनीहरूलाई पनि झकझकाउनु पर्ने बेला पनि आएको छ। र यो भिडियोहरू चाहिँ धेरैभन्दा धेरै सेयर गरेर हैन यो कुरालाई अलिकति बढी जागरुक गर्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने जस्तो एउटा अनुभूति भएको छ। र यहाँ आउँदा मैले दुईपल्ट नै भनिसकेँ, लगभग लगभग एउटा छुट्टै किसिमको आत्मा शान्तिको चाहिँ मैले चाहिँ आफूले फिलिङ चाहिँ अनुभव गरेँ हैन। तपाईँहरू पनि आएर हैन यो ठाउँ घुम्नुहोस् हैन। यहाँ धेरैहरू सम्पदा क्षेत्रहरू पनि रहेको छ हैन। नुवाकोट दरबार रहेको छ, उतापट्टि मन्दिर रहेको छ, यतापट्टि माथि गुम्बा पनि रहेको छ हैन। त्यो सबै ठाउँहरू तपाईँहरू सबै आएर घुमेर यसको बारेमा चाहिँ यसको एउटा आनन्द पनि लिन सक्नुहुन्छ। अहिले चाहिँ हालसाल यहाँ एउटा चाहिँ लुचिदो भन्ने चाहिँ लक्ष्य चैत्य चाहिँ निर्माण गरिएर गर्भमा भगवान बुद्धको अस्थिधातु चाहिँ परम्परागत रूपमा अरू कुराहरू राख्नुपर्ने सबै कुराहरू राखी चाहिँ 2081 साल मङ्सिर 1 गतेको दिन चाहिँ शनिबार स्थापना गरिएको रहेछ हैन। जुन चाहिँ एउटा उत्कृष्ट पनि रहेको छ भने यहाँ आएर चाहिँ घुम्न हैन, हेर्न को लागि अब धेरै क्षेत्रहरू पनि रहेको छन्। सँगै यो अहिले जुन चैत्य रहेको छ, जुन चाहिँ उत्कृष्ट गन्तव्यहरूमा पनि रहेको छ, आएर हेर्नुहुन र अब सरकारलाई झकझकाउने काम पनि उहाँहरूले गरि नै रहनु भएको छ हैन। अब आउँदा दिनहरूमा अझै धेरै प्रगतिहरू गर्ने अवसरहरू मिलोस् हैन। एउटा हाम्रो नेपालको आफ्नो परम्परागत हैन एउटा सांस्कृतिक मौलिकता बोकेको यो क्षेत्रलाई अझै उत्खनन गरेर सरकारले नै लागि परेर उत्खनन गरेर गर्नुपर्ने अति नै आवश्यकता छ। र यत्र यत्र तलबहरू खाएर भत्ताहरू खाएर चाहिँ यही काम गर्न गरेर भनेर बसेको, तर काम चाहिँ नगरिरहेको अवस्था छ। तर पनि हामीले चाहिँ सकेसम्म झकझकाउने काम गर्ने हो र तपाईँहरू पनि आएर घुम्नुहोस्, अति नै उत्कृष्ट गन्तव्य रहेको छ हैन। यहाँको चाहिँ त्यो एउटा स्वर्णिम आनन्दको महसुस गर्नुहोस् भन्दै भिडियो जति सक्दो सेयर गर्नुहुन अनुरोध गर्दै, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ यही भिडियो मार्फत अहिलेलाई बिदा हुन्छु र आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूसम्म आउने नै छु।